बधाई तथा शुभकामना व्यक्त गर्दछु। एउटा यो कुरा भयो भने दोस्रो कुरा चाहिँ तपाईँ हामीले आफ्नो क्षेत्रमा जे जति सक्छौँ, चाहे हामी पेसाको रूपमा लिउँ, चाहे सेवाको रूपमा लिउँ, चाहे विद्यार्थी पढाउने काम गरौँ, अभिभावक, शिक्षक, कर्मचारी, सञ्चालक अथवा लगानीकर्ताको रूपमा लिउँ, समग्रले हामीले यो समाज बनाउने, यो राष्ट्र बनाउने, यो पृथ्वीको संरक्षण गर्ने र यो सम्पूर्ण ब्रह्माण्डको सन्तुलनको लागि तपाईँ हामीले काम गर्ने भएको हुनाले हामी सानो सानो खण्डमा विभाजित हुनु हुँदैन, सानो सानो कुरामा हामी विभाजित हुनु हुँदैन। विचार आफ्नो, योजना आफ्नो, कार्यान्वयन पक्ष आफ्नो, तर समग्र कुरोलाई हामीले सम्मान गर्नुपर्दछ। त्यसो गर्दा हाम्रो लक्ष्य कम्तीमा पनि यो पृथ्वी स्तरको विश्व दृष्टिकोण हुनुपर्छ भन्ने आग्रह गर्दछु। र यस सन्दर्भमा ज्ञानोदय, यो मोरङ ज्ञानोदयले पुर्याएको योगदानको सराहना गर्दै म एउटा कविता मात्रै भन्न चाहन्छु। यो कविता सङ्ग्रह भर्खर मैले एउटा इतिहास भन्ने 42वटा कविताहरूको सङ्ग्रह प्रकाशित गरेको छ। अस्ति भर्खरै गरेको छ, 15 गते गरेको छ। र त्यही मध्येबाट एउटा आजकल जोगमनी जान्न म भन्ने कविता वाचन गर्न चाहन्छु। जोगमनीलाई मैले कसरी बुझेको छु भने भारतको एउटा खण्ड हो, भारत हो, तर त्यहाँको भारतवासीको कुरा होइन हामीले गर्ने, विशेष गरेर भारत सरकार बुझ्नुहोस्, त्यो ठाउँ होइन, त्यतिखेरको भारत सरकार बुझिदिनुपर्छ, त्यति मात्रै म आग्रह गर्न चाहन्छु। म कविता अगाडि भन्न चाहन्छु। आजकल जोगमनी जान्न म, कुनै बेला जोगमनी परदेश होइन जिन्दगी थियो मेरो, कुनै बेला जोगमनी परदेश होइन जिन्दगी थियो मेरो। 1 किलो चिनी या नुन, खाने तेल वा मट्टीतेल, साइकलको ट्युब र भटभटेको टायर खरिद गर्न अथवा बेहुलीको कपडा लिन होस् या कात्रो, हर्र पुग्थे जोगमनी। बेलबारीमा पनि थिए दोकानहरू ती सामान किन्ने, बेलबारीमा पनि थिए दोकानहरू, पाइन्थे ती सामानहरू विराटनगरमा पनि, तर मलाई सामानमा भन्दा पनि बढी विश्वास थियो जोगमनीमा।
अलिकति साइड।
बरु गाउँमा असुरक्षित ठान्थे आफूलाई, तर स्वच्छन्द बिहार र उन्मुक्त हाँसो हाँस्थे त्यहाँ। आफैमा भन्दा धेरै भरोसा थियो जोगमनीमाथि मलाई। अहिले जोगमनीलाई ईर्ष्या जागेको छ रे, अहिले जोगमनीलाई ईर्ष्या जागेको छ रे, धमिनी उत्रेकी छेरे जोगमनी, दारा किचेर बौलाउँछ रे, सुन्दा पनि मेरो नाम रिसले थरथरी काँप्छ रे। के बिगारे भनेर सोधेको थिएँ मैले उसलाई, के बिगारे भनेर सोधेको थिएँ मैले उसलाई, मैले उसको आदेश मानिन रे, उसले लेखिदिएको संविधान छानिन रे। राष्ट्रियताले कुदिएको मेरो मुटु गरेर शल्यक्रिया चोक्टा चोक्टाहरूमा फालिदिन्छ रे बेफाक चम्बलको घाँटीतिर, नत्र गाडिदिन्छ रे तेन्जिङको चिहानसँगै वा सिक्किमको नक्सा जस्तै गाभिदिन्छ रे हिन्दुस्तानमा, जसरी होस् म भएर बाँच्न दिन्न रे मलाई। पेट्रोल डिजेल र खाद्यान्नको सस्तो भाउमा स्वाभिमानको शिर झुकाउन सक्दिनँ म, त्यसैले आजकल जोगमनी जान्न म। हेपाई र भ्रमको जाँतोमा पिँधी पिँधी बाँध बाँधेकी छेरे, मेरै भाइ भतिजहरूलाई तेर्साएर आफ्नै मान्छे म विरुद्धको पर्खाल बनेपछि जोगमनी हौसिएकी थिए रे ममाथि शासन गर्न। तर बुद्ध जन्मिएको भूमि हो यो, शान्ति र संयमताको महासागर छ यहाँ, गौरव गाथाहरूको सगरमाथा ठडिएको छ यहाँ। इतिहासमा कहिल्यै नहारेको म कसरी स्वीकार्न सक्छु म जोगमनीको दासता? इतिहासमा कहिल्यै नहारेको म कसरी स्वीकार्न सक्छु म जोगमनीको दासता? त्यसैले आजकल जोगमनी जान्न म, त्यसैले आजकल जोगमनी जान्न म। धन्यवाद, नमस्कार।